पछि ओके, यहाँसम्म चाहिँ हिजो हामीले यहाँसम्म पुर्याएको है, सोर्सेस अफ वाटर यो भयो। त्यसपछि यो सिलेबसमा चाहिँ अर्को टपिक्स भनौँ, टाइप्स अफ इरिगेसन सिस्टम। मैले सुरु यो इरिगेसनको कोर्स हिजो सुरु गर्दाखेरि पनि तपाईँलाई भनेको थिएँ, सिस्टम अफ इरिगेसन भन्नु र मेथड अफ इरिगेसन भनेको फरक हो है। सिस्टम अफ इरिगेसन भनेको त्यो सोर्सको वाटर पानी जुन छ, सोर्स अफ वाटर इरिगेसनको सोर्स जुन छ त्यहाँदेखि कल्टिभेसन गरिएको ल्यान्ड, खेतीपाती गरिएको जग्गा जमिन जुन छ त्यहाँसम्म पानी ल्याउने प्रोसेस अथवा तरिकालाई चाहिँ सिस्टम भन्छौँ है। सोर्स अफ वाटर चाहिँ अथवा इरिगेसन गर्नलाई जुन सोर्सबाट पानी ल्याउँछ भनेको अब खोला नै होला, स्पेसली नेपालमा खोला नै भयो होइन, रिभरै भयो। रिभरबाट स्ट्रिमबाट कल्टिभेसन एरियासम्म जुन पानी ल्याउनलाई गरिने बनाइएका प्रोसेसहरू छ अथवा मेथडहरू छ त्यो चाहिँ सिस्टम। अनि method of irrigation chapter 3 तपाईँको सिलेबस अगाडि छ भने च्याप्टर 3मा मेथड अफ इरिगेसन भनेर छ। त्यो भनेको चाहिँ त्यो सोर्सबाट पानी आइसकेपछि कल्टिभेसन एरियामा, क्रप भएको एरियामा चाहिँ कसरी स्प्रे गर्ने, कसरी इरिगेसन गर्ने अथवा कसरी पानी डिस्ट्रिब्युट गर्ने, त्यसलाई नै हामी मेथड अफ इरिगेसन भनेको है। फरक चिज हो। कति चाहिँ एक्जाममा प्रायः झुकिन्छ, झुकेको एन्सरहरू हामी पाउँछौँ। अब मेथड अफ इरिगेसन सोधेको छ, यो मेथड अफ इरिगेसन के अरे सिस्टम अफ इरिगेसनको बारेमा लेखेको हुन्छ, अथवा सिस्टम अफ इरिगेसन सोधेको हुन्छ, मेथड अफ इरिगेसन लेखेको हुन्छ, फरक छ है। त्यो चाहिँ कन्फ्युज नहुनुहोस्। सिस्टम भनेको त्यही सोर्स अफ वाटर चाहिँ यता के अरे कल्टिभेसन एरियासम्म पानी डिस्ट्रिब्युट गर्नु अगाडिसम्म जुन तरिकाले ल्याउँछौँ अथवा प्रोसेसिङ छ त्यसलाई सिस्टम भन्ने भए। अनि त्यो पानी क्यानल या पाइप या कुनै तरिकाले आउने भयो र त्यो जमिन अथवा जुन क्रपिङ भएको एरिया छ, ठाउँ छ, कल्टिभेसन एरिया छ, त्यहाँ डिस्ट्रिब्युसन गर्ने पानी जुन छ त्यो अथवा पानी कसरी कुन तरिकाले डिस्ट्रिब्युसन गरेको छ त्यसलाई चाहिँ मेथड अफ इरिगेसन भन्छौँ है। दुईटा दुई थरी फरक छ। एनिवे त्यो चाहिँ बुझ्नु होला। भनेपछि अब यो टपिकमा चाहिँ हामी मेथड सिस्टम अफ इरिगेसन पढ्ने हो, भन्नाले type of system of irrigation पढ्छौँ। अब जसरी यहाँ सोर्स अफ इरिगेसनमा तिनवटा छ, रेनफल, सर्फेस, सब सर्फेस, अथवा सिम्पली यसलाई बुझ्नु पर्दाखेरि चाहिँ जमिनमा, जमिनभन्दा माथि र जमिनमा तल भने जस्तै यसमा पनि हामीले यो सिस्टम चाहिँ तिन किसिमकै छन् है। जमिनबाट अथवा जमिनमा बगाएर पानी बगाएर, जमिन माथिबाट र जमिन तलबाट अथवा अन्डरग्राउन्ड, त्यो तरिकाले बुझे पनि भयो। भनेपछि अब त्यो भनेको के भन्दाखेरि ग्राभिटी फ्लो जुन चाहिँ सर्फेस वाटर फ्लो इरिगेसन भन्छौँ, भन्नुको मतलब सर्फेसमा पानी बगाएर इरिगेसन गरिन्छ भने that is surface water flow irrigation system है। जुन चाहिँ ग्राभिटी फ्लो अथवा हाई लेभलबाट लो लेभलमा पानी बग्नु पर्यो त्यस्तोलाई ग्राभिटी फ्लो इरिगेसन सिस्टम पनि भन्छौँ अथवा सर्फेस वाटर फ्लो इरिगेसन पनि भन्छौँ। भन्नाले जमिन भएर पानी जाने जुन इरिगेसन सिस्टम छ त्यो चाहिँ ग्राभिटी फ्लो अथवा surface water flow irrigation system भन्छौँ अथवा जमिनबाट बग्ने भयो सिम्पली है। त्यसपछि अर्को ट्याङ्क अर रिजर्भायर इरिगेसन है। त्यो भनेको हाई लेभलमा एउटा ट्याङ्की अथवा रिजर्भायर हुनु पर्यो, त्यहाँ चाहिँ पानी जम्मा हुनु पर्यो, पानी जम्मा गरिनु पर्यो, गर्नु पर्यो है। त्यो जम्मा भएको पानीलाई अब कुनै तरिकाले पानी के अरे इरिगेसन गर्छ भने त्यो चाहिँ सर्फ के अरे ट्याङ्क अथवा रिजर्भायर इरिगेसन सिस्टम, त्यो चाहिँ जम्मा भएको पानीबाट इरिगेसन गर्छ भने त्यो ट्याङ्क इरिगेसन सिस्टम, त्यसैले हामी ट्याङ्क अथवा रिजर्भायर इरिगेसन भन्छौँ। भनेपछि रिजर्भायरमा पानी जम्मा गर्ने अथवा ट्याङ्कीबाट पानी लगाउने, पानी जम्मा गर्ने, त्यसपछि बगाउने, बगाएर इरिगेसन गर्ने, त्यो चाहिँ ट्याङ्क और रिजर्भायर। त्यसपछि अर्को भनेको लिफ्ट इरिगेसन अथवा अन्डरग्राउन्ड इरिगेसन। अब लिफ्ट इरिगेसन भनेको त्यही तलको पानी जमिनभित्रको पानी अथवा होचो लेभलको पानी लिफ्टिङ गर्ने नै भयो है। अनि जमिनभित्रको पानी छ भने पनि त्यो चाहिँ युज गरिकन इरिगेसन गर्न सक्छौँ। भनेपछि तराईतिर जुन हामी जमिनभित्रबाट ट्युबवेल गरेर अथवा वेलबाट अथवा ट्युबवेल अथवा पम्पिङ गरेर जुन पानी तानेर इरिगेसन गर्छ त्यो भनेको अन्डरग्राउन्ड इरिगेसन सिस्टम भयो। जमिनभित्रको पानी युज गरेर इरिगेसन गर्ने त्यो चाहिँ अन्डरग्राउन्ड। अनि सबै अन्डरग्राउन्ड लिफ्ट इरिगेसन अथवा अन्डरग्राउन्ड भन्नासाथ जमिन मुनिबाट नै पानी तान्नुपर्छ भन्ने छैन, लो लेभलको पानी हाई लेभलमा पनि लिफ्टिङ गर्न सक्नुहुन्छ। जस्तो मैले हिजो पनि इरिगेसन इक्जाम्पल दिएको थिएँ, चितवनको नारायणी लिफ्ट इरिगेसन है। यो त्यहाँ नारायणी इरिगेसनको त्यो भित्रको पम्प हो, नारायणी खोला योभन्दा मुनि छ, अनि त्यसको जग्गा जमिन चाहिँ योभन्दा माथि छ है, जमिनभन्दा माथि छ। भनेपछि जमिनभन्दा माथि छ भने त्यो जमिनभन्दा माथिको इरिगेसन गर्नु छ भने जमिनभन्दा मुनिको पानी जुन छ नारायणी त्यो होजो छ नि, त्यो पानी युज गरिकन माथि जमिनमाथि सिँचाइ गरिन्छ भने त्यस्तो चाहिँ लिफ्ट गरेको हो कि हो, लो लेभलको वाटर कन्टेन्ट चाहिँ हाई लेभलमा लिफ्टिङ गरेको भयो, त्यस्तोलाई लिफ्ट इरिगेसन भनिन्छ। जमिनभित्रकै पानी लिएर इरिगेसन गर्छ भने त्यहाँ अन्डरग्राउन्ड भयो, अन्डरग्राउन्ड भन्ने भयो होइन। अनि जमिनमा भएको पानी जमिनबाट पानी बगाएर गरिन्छ त्यसलाई ग्राभिटी फ्लो भयो। अनि पानी जम्मा गरेर हाई लेभलबाट पानी बगाउँछ भने त्यो चाहिँ ट्याङ्क अथवा रिजर्भायर भयो। भनेपछि यसरी पानी ट्याङ्कीबाट पानी बगाउँदा पनि एक किसिमले जमिन टच गर्दैन भनेपछि माथिबाट जमिनमा बगाउने भयो कुनै पाइप या कुनै तरिकाले होइन। अनि जमिनमै खोलाको पानी डाइरेक्ट युज गरिकन ग्राभिटी फ्लो गराएर बगाएको के अरे इरिगेसन गर्छ भने त्यो ग्राभिटी फ्लो भयो। अनि जमिन मुनिको या लो लेभलको पानीलाई लिफ्टिङ गरेर इरिगेसन गर्छ भने लिफ्ट इरिगेसन अथवा अन्डरग्राउन्ड है, फरक छ। किन हामी इरिगेसन गर्छौँ? यिल्ड्स अफ क्रप्स भनेको सकेसम्म धेरै प्रडक्सन गर्ने भनेको। त्यहाँदेखि तपाईँले अब पानी नपरेको बेलामा जसो अब अघिको कुरालाई फेरि तपाईँलाई क्लियर हुन्छ, जहाँ सिँचाइको सुविधा छैन होइन, आकाशको भरमा पानी के अरे बाली नाली लगाउनु पर्छ भने आकाशमा पानी परेको बेलामा बर्खा जुन रेनी सिजन अथवा असार श्रावणमा पानी धेरै परेको बेलामा चाहिँ बाली सप्रिन्छ, राम्रो हुन्छ। पानी नपरेको बेलामा चाहिँ बाली नराम्रो हुन्छ भन्छ नि, नराम्रो हुन्छ अथवा राम्रो उत्पादन भएन भन्छ। किन? किनभने पानी नपरेको बेलामा अर्को सोर्स भएको भए, अर्को सोर्स भनेको इरिगेसन भएको भए राम्रो हुन्थ्यो। तर इरिगेसन सुविधा नभएको ठाउँमा चाहिँ सबै डिपेन्डेन्ट के त रेनफलसँग डिपेन्डेन्ट भयो। भनेपछि अब रेनफलसँग डिपेन्डेन्ट भएको केसमा टाइममा रेनफल भयो या प्रपरली रेनफल भयो बाली राम्रो भयो, होइन त्यो प्रपरली रेनफल भएन भने के गर्ने त बाली नराम्रो हुने भयो। अब बाली राम्रो गर्नु छ भने पानी नपर्दाखेरि रेनफल नहुँदा के हुने त सिँचाइबाट पानी लगाउन सकेको भए राम्रो उत्पादन हुन्थ्यो है। त्यही भन्न खोजेको। भनेपछि in the period of low rainfall अथवा कम पानी पर्दा अथवा पानी नै नपर्दा, ड्रट भनेको त पानी नपर्दा होइन बाली त राम्रो हुँदैन। अब त्यस्तो बेला यदि बाली राम्रो गर्नु छ भने इरिगेसन सिस्टम हुनु पर्यो अथवा इरिगेसन सिस्टम भएको भए यिल्ड्स अफ प्रडक्ट हुन्छ भनेपछि बाली राम्रो हुन्छ अथवा अप्टिमाइज हुन्छ भनेर खोजेको है। एउटा इरिगेसनको एडभान्टेज त्यो। अर्को चाहिँ protection from the famine. Famine भनेको भोकमरी है। जहाँ इरिगेसन सुविधा छैन र जहाँ चाहिँ पानी पनि राम्रोसँग परेन भने त्यहाँनिर बाली उम्रिँदैन अथवा राम्रो हुँदैन, उत्पादन धेरै हुँदैन। उत्पादन धेरै नभएपछि त्यहाँ अब खाद्यान्नको कमी हुन्छ, खाद्यान्नको कमी हुनु भनेको फेमिन हुनु अथवा भोकमरी बढ्नु हो। भनेपछि यदि कतै कन्ट्रीमा या कतै सोसाइटीमा कतै कुनै ठाउँमा भोकमरी हटाउनु छ, कम गर्नु छ भने इरिगेसनले पनि घटाउन सकिन्छ। अथवा इरिगेसन सिस्टम भएको भए त्यहाँ बाली नाली राम्रो हुने भयो, खाना के अरे खाद्यान्न उत्पादन हुने भयो, खाद्यान्न उत्पादन भएपछि भोकमरी कम हुन्छ भन्न खोजेको। त्यही भएर भोकमरीबाट बचाउने काम पनि इरिगेसनले त्यो हेल्प गर्छ। इरिगेसन सिस्टम भएको ठाउँमा चाहिँ यो भोकमरी कम हुन्छ अथवा it helps country to prevent famine situation भनेको यसरी भोकमरी अथवा अन्नको अभावबाट बचाउन सकिन्छ। त्यो पनि एउटा इरिगेसनको एडभान्टेज हो है। त्यस्तै improvement of cash crop. Cash crop भनेको हामीलाई सबैलाई थाहा होला, नगदे बाली है। कुनै क्रप्स अथवा कुनै बाली तुरन्तै उत्पादन गर्ने, त्यसलाई बेचेर जुन इन्कम हुने किसिमको छ क्रपिङ, त्यसलाई हामी क्यास क्रप भन्छौँ, नगदे बाली भन्छ। जस्तै साग सब्जी, काउली, के अरे आलु, यी चिज हुन्छ नि, त्यो चाहिँ मेजर क्रप्स होइन कि त्यसलाई क्यास क्रप भन्छौँ। सर्टेन सर्ट पिरियडमा प्रडक्सन गरेर बेचेर कमाउन मिल्ने भन्न खोजेको है। त्यस्तो क्रपको लागि फेरि पानी चाहिन्छ, पानी भएको भएमा मात्रै त्यो चिजहरू लगाउन सकिन्छ। जस्तो मैले हिजो पनि भने, पोखराको आसपास हेम्जा अनि पोखराको यता आसपासमा प्लस यता झापाको यता सर्टेन एरियामा जहाँ प्रायः जसो धेरै पानी पर्छ है, प्रायः धेरै पानी पर्ने ठाउँमा पोखराको आसपास, हेम्जा वरपर पोखराको आसपास र यता तराईको अब स्पेसली यो झापा एरियामा चाहिँ तिनवटा मेजर क्रप लगाउँछ, दुई बाली धान, एक बाली गहुँ। त्यो बाहेक पनि त्यो बिचको जुन टाइमिङ छ त्यसमा अब भेजिटेबल यताउति लगाउन मिल्छ। तर काठमाडौँ अथवा अरू नेपालको अरू अलमोस्ट पार्टमा नै दुईवटा मेजर बाली, त्यो भनेको धान एक बाली, गहुँ एक बाली है। तर काठमाडौँमा पनि यदि पानी पर्ने अथवा पानी मजाले आएको भए भएको भए चाहिँ दुई बाली त्यहाँ पनि लगाउन मिल्छ, धान दुई बाली लगाउन मिल्छ। त किन लगाएन? पानी नै छैन, पानी नै परिदिँदैन अथवा इरिगेसनको राम्रो सुविधा छैन सबैतिर, त्यही भएर। भनेपछि अब त्यो बिचमा पनि यसरी जुन ग्याप हुन्छ, धान बाली र गहुँ बालीको बिचमा जुन ग्याप हुन्छ, त्यतिखेर पनि त्यो सर्टेन एक महिना दुई महिना अथवा 15 दिन को टाइमिङ जुन छ त्यतिमा तुरन्तै अरू कुनै सर्ट पिरियडको क्रपहरू लगाएर त्यो चाहिँ काटेर हार्भेस्ट गरेर बेचेर अथवा कुनै तरिकाले त्यो गर्न सकिन्छ। तर पानी चाहियो।
पानी चाहियो भनेको इरिगेसन चाहियो। भनेपछि यदि इरिगेसन सुविधा छ भने यसरी तुरन्तै क्विकली हार्भेस्ट गर्न अथवा ग्रोथ गर्ने हुने खालको क्रपिङहरू पनि लगाउन मिल्छ भनेको। त्यो भनेको स्पेसली भेजिटेबल फ्रुट्सहरू अथवा यो टोमेटो पोट्याटोजहरू नै हो होइन। त्यसलाई हामी क्यास क्रप भन्छौँ। भनेपछि यसरी क्यास क्रपलाई इम्प्रुभमेन्ट गर्नु छ भने पानी चाहिन्छ। पानी चाहिँ कतिखेर हुन्छ? इरिगेसन भएमा है। भन्नाले इरिगेसनको एउटा एडभान्टेज यो पनि हो। त्यसपछि प्रस्पेरिटी अफ the farmer भनेपछि अब यदि इरिगेसन सुविधा मजाले छ भने त्यही बाली नालीबाट पनि मजाले कमाउन सकिन्छ अथवा त्यो इन्कम जेनेरेट गर्न सकिन्छ होइन। त्यो इन्कम जेनेरेट गर्न सकिन्छ भन्नुको अर्थ त्यो इन्कमबाट इन्कम जेनेरेट भयो भने त्यो बेचेर अथवा कुनै तरिकाले फार्मरहरू चाहिँ को कमाइ हुन्छ होइन। त्यही भएर प्रस्पेरिटी अफ फार्मर गर्नु छ, फार्मरलाई धनी बनाउनु छ अथवा इकोनोमिकली स्ट्रङ बनाउनु छ भने पनि इरिगेसन हुनु पर्यो। किनकि फार्मरको इन्कम भनेकै क्रप्स हो। अब क्रप्स राम्रो हुनलाई पानी चाहियो, पानी चाहियो दिने भनेको इरिगेसनै हो। के आकाशबाट रेगुलरली पानी हो पर्नु पर्यो, आउनु पर्यो। आकाशबाट यसरी रेनफल सम्भव छैन भने इरिगेसन जरुरी भयो चाहियो होइन। इरिगेसन भएमा मात्रै बल्ल फार्मरको अथवा इन्कम बढ्छ भन्न खोजेको है। सँगसँगै अब इरिगेसन चाहिँ अब राम्रो इरिगेसन भएको छ भने अथवा इरिगेसन प्रोजेक्टबाट अर्को इलेक्ट्रिसिटी पनि जेनेरेट गर्न मिल्छ। गण्डकी इरिगेसन पनि हो, गण्डकीमा हाइड्रो पावर पनि निस्किन्छ। पोखराको सेती इरिगेसन पनि हो, सेती हाइड्रो पावर पनि हो। भन्नाले दुइटैको हेडवर्क जुन छ, हेडवर्कलाई चाहिने स्ट्रक्चर हुन्छ, त्यो सबै चाहिँ दुइटैलाई कम्बाइन एउटै बनाउन मिल्छ। त्यहाँबाट जुन पानी बगाएर लगेपछि अब यो धेरै पानी छ, आधा इरिगेसनमा पठाउने, आधा हाइड्रो पावरमा पठाउने होइन। अब सधैँभरि इरिगेसनमा पनि अब बालीनालीमा सधैँभरि त्यो पानी चाहिन्छ भने पनि छैन। भनेपछि बालीनालीमा नचाहिने पानी नचाहिने बेला त्यो पानी फेरि हाइड्रो पावर प्रोडक्सनलाई पनि त्यो उतापट्टि डाइभर्ट गर्न मिल्छ। भनेपछि यसरी एउटै हेडवर्कबाट एउटै स्ट्रक्चरबाट इरिगेसनको लागि बनाएको स्ट्रक्चरबाट पनि त्यही पानी युज गरिकन यता हाइड्रो पावर पनि जेनेरेट गर्न मिल्छ, गर्न सकिन्छ है। त्यो पनि फाइदा हुनसक्छ भनेपछि गण्डकी जुन हामी सुनिरहेछौँ गण्डकी इरिगेसन भन्छौँ, गण्डकी हाइड्रो पावर पनि हो। भनेपछि त्यहाँ त्यही पानीबाट इरिगेसन हाइड्रो पावर पनि सर्टेन 15 मेगावाट चाहिँ समथिङ जेनेरेट भएको छ, गर्न मिल्छ है। त्यस्तै सेती हाइड्रो पावर जुन भन्छौँ नि पोखराको, सेती इरिगेसन पनि हो, हाइड्रो पावर हो। त्यो टार्गेट चाहिँ हाइड्रो पावरलाई हो सेतीको चाहिँ, गण्डकी चाहिँ इरिगेसनलाई हो। भनेपछि गण्डकी इरिगेसन भन्छौँ, सिँचाइ भन्छौँ, अनि गण्डकीबाट हाइड्रो पावर पनि निकालेको छ। तर हाइड्रो पावरको त्यसलाई डोमेन गरेको छ, भने कहिलेकाहीँ निकाल्ने, बढी भएको पानी बेला भएकोमा निकाल्ने अथवा राम्रो प्रपरली काम नगरेकोले त्यसलाई गण्डकी इरिगेसनलाई चाहिँ फेमस भयो। तर सेती हाइड्रो पावर चाहिँ हाइड्रो पावर हो र त्यो पानी चाहिँ इरिगेसनमा पनि युज भएको छ। त्यसैले हाइड्रो पावर इरिगेसन हुँदाखेरि त्यहाँ हाइड्रो पावर पनि निस्किन्छ है। त्यो दुइटै काम गर्न मिल्छ भनेको। अथवा इरिगेसन प्रोजेक्ट राम्रो भयो भने त्यसबाट हाइड्रो पावर पनि निस्किन्छ। त्यस्तै वाटर सप्लाई भनेपछि अब इरिगेसन क्यानलहरू छ भने त्यो पानी धेरै पानी छ अथवा त्यही पानी युज गरिकन तपाईँले खाना डोमेस्टिक वाटर अथवा इन्डस्ट्रियल पर्पजको लागि त्यो पानी युज गर्न सक्ने भयो। जसरी अहिले अब क्याम्पिङ तपाईँ उता जानुभयो होइन, यो अहिले जुन के अरे नेपालको फर्स्ट हाइड्रो पावर फर्पिङ छ, फर्पिङको पानी चाहिँ यता इरिगेसनमा पनि युज गरेको छ। भनेपछि फर्पिङ हाइड्रो पावरको पानी इरिगेसनमा, त्यो पानी इरिगेसनमा मात्रै होइन, यो बुङ्गामतीको एरिया, काठमाडौँको एरियामा खानेपानीमा पनि युज गरेको छ। भनेपछि यसरी त्यही कुलोबाट आएको पानी चाहिँ इरिगेसनमा पनि गर्न मिल्ने भयो, सँगसँगै इन्डस्ट्रिज अथवा डोमेस्टिक पर्पजमा पनि युज गर्न मिल्ने भयो। त्यसलाई हामी वाटर सप्लाई भन्छौँ है। यसरी यसको इरिगेसनको फाइदा भनेको यिल्ड्स अफ क्रप पनि भयो, प्रोटेक्सन फ्रम फेमिना भयो, इम्प्रुभमेन्ट इन क्यास क्रप भयो, properties of prosperity of the farmer भयो।
sir, yield of क्रपको फेरि भनिदिनु।
कुन चाहिँ
फर्स्टको यिल्ड अफ क्रप।
यिल्ड्स भनेको म्याक्सिमम् प्रडक्सन गर्ने भनेको, राम्रो प्रडक्सन गर्ने भनेको, त्यसको मिनिङ त्यो हो, राम्रो प्रडक्सन हुने। अब आकाशको पानीको भरमा बस्नु पर्ने, राम्रो पानी परेको बेलामा राम्रो प्रडक्सन हुन्छ, पानी पऱ्यो भने कम मात्रै प्रडक्सन हुने भयो अथवा राम्रो प्रडक्सन नहुने भयो।
हस् सर।
अब राम्रो प्रडक्सन गर्नु छ भने आकाशको पानी कम भइदिँदा यो नपरिदिँदाखेरि इरिगेसन भएको भए राम्रो प्रडक्सन हुन्छ भनेको है, फरक त्यति मात्रै। ओके, एकैछिन, जस्ट सेकेन्ड। ओके, भनेपछि त्यसपछि अब यसको सबै एडभान्टेज मात्रै होइन, डिसएडभान्टेज पनि छ होइन। यसको अब बेफाइदा पनि त होला। भनेपछि अब बेफाइदामा के भन्दाखेरि एउटा चाहिँ यसरी पानी धेरै लगाएपछि अब त्यहाँनिर इन्क्रिज पोल्युसन, पोल्युसन भनेको कन्टामिनेसनहरू हुने होइन, नाइट्रोजनहरू हुने, अनि त्यसले चाहिँ अब के अरे पोल्युसन त ल्याउने नै भयो।
त्यस्तै अब ट्युबवेल यिनीहरूमा पनि डिजिजहरू त्यहाँबाट पनि जेनेरेट हुन्छ, अथवा यो धेरै ओसिलो भएपछि त्यहाँनिर मस्किटोज आउने, केही न केही डिजिजहरू जेनेरेट गर्ने हुनसक्छ। भनेपछि त्यो चिज चाहिँ हुने भयो, अथवा इन्भाइरोमेन्टल पोल्युसन भन्छौँ त्यसलाई, अथवा कन्टामिनेसन भन्छौँ। वाटर कन्टामिनेसन, पानीमा अब के अरे अब फोहोर चिजहरू पनि कन्टामिनेसन भने त्यो चाहिँ पोसिबिलिटी छ, जसलाई हामी इन्क्रिज पोल्युसन पनि भन्ने भयो, एउटा डिसएडभान्टेज। त्यसपछिको अर्को डिसएडभान्टेज भनेको वाटर लगिङ भनेको मैले हिजो एउटा इक्जाम्पल पनि दिएको थिएँ। तपाईँले हरेकको घरमा पक्कै माथिपट्टि गमलामा प्लान्टहरू रोपेको होला, फुलहरू रोपेको होला है। इरिगेसन भनेको बेस्ट इरिगेसन भनेको चाहिँ त्यो इरिगेसन प्लान्टको जरा जुन छ, जराको वरपरको माटो जुन छ, माटोको मोइस्चरिङ के भिजिराखेको मात्रै भिज्ने भनेको सबसे बेस्ट इरिगेसन हो। वालछ्याल पानी सप्लाई गर्ने होइन कि मोइस्चरिङ कन्डिसन सब हुनु भनेको चाहिँ the best irrigation हुनुपर्ने इरिगेसन खास त्यो हो है। पानी चाहिँ वालछ्याल दिने होइन कि माटोलाई सधैँभरि भिजाइराख्न सक्यो भने त्यो चाहिँ सबसे बेस्ट इरिगेसन। अब हामी कहिलेकाहीँ इरिगेसन के गर्छौँ त, यो पानीको जुन सोइलको जराको वरपरको जुन सोइल छ त्यहाँ चाहिँ व्हाइट हुन्छ, व्हाइट हुने खाली ठाउँ पनि हुन्छ। व्हाइट खाली ठाउँ केमा के भर्छ, हावा हुन्छ। भनेपछि प्लान्टले रेस्पिरेसन गर्नलाई पनि त्यो एयर सर्कुलेसन पनि चाहिन्छ कि। अब त्यो व्हाइटमा भएको व्हाइटहरू सबै फिलअप हुने गरी पानी सेचुरेसन कन्डिसनमा सप्लाई गर्यो भने एयर सर्कुलेसन हुन पाउँदैन। भनेपछि एयर सर्कुलेसन हुन पाउँदैन, अनि त्यो मिनरल जुन छ तल माथिबाट तल जुन सोइलको मिनरल छ त्यो मिनरल पनि जाम हुन्छ, रेस्पिरेसन पनि राम्रोसँग हुन पाउँदैन। त्यो कन्डिसनलाई हामी वाटर लग भन्छौँ, पानीले लग गरेको है। ओभर इरिगेसन हो क्या त्यो भनेको, धेरै पानी दिने भनेको है। त्यो भनेको यसरी सोइल चाहिँ भोइस चाहिँ पानीले फिलअप गर्यो भने त्यो प्रपरली त्यसले रेस्पिरेसन त्यो एयर सर्कुलेसन हुन पाउँदैन। एयर सर्कुलेसन हुन नपाउने भनेको मिनरल अथवा रेस्पिरेसन प्लान्टले राम्रोसँग रेस्पिरेसन हुन नपाउनु हो, भनेपछि त्यो हुनु हुँदैन, त्यो पनि डिसएडभान्टेज। भनेपछि अब पानी हामी लगाउँछौँ, वाटर दिन्छौँ, त्यो व्हाइटहरू नै ब्लक हुने गरी अथवा भर्ने गरी पानी लगाउने भनेको वाटर लग हुने हो, त्यो पनि एउटा डिसएडभान्टेज हो। अब त्यो हो, त्यस्तो हुन्छ कि हुँदैन हेर्नलाई मैले हिजो भने चाहिँ तपाईँको घरमा गमला पक्कै होला होइन, गमलामा त्यो फुल रोपेको छ भने 24 घन्टा के 24 घन्टा त्यो माटोभन्दा माथि पानी भरिराख्नुहोस्, 10 दिन जति हप्ता दिन जति हेर्नुहोस्, सधैँभरि के कम चाहिँ कहिले पनि नगर्ने। भनेपछि माटोभन्दा माथि जहिले पनि पानी भरिभराउ हुने गरी 24 घन्टा हप्ता दिन राख्नुभयो भने तपाईँ हेर्नुहोस् त्यो प्लान्ट बिस्तारै ओइलिन्छ, मरिहाल्ने चाहिँ होइन कि ओइलिन्छ, भनेपछि येलो हुँदै जान्छ है, येलो हुँदै जान्छ। अझ महिना दिन त्यसो राख्नुहोस् त्यो मर्छ नै, प्लान्ट मर्छ नै। भनेपछि यसरी सफिसियन्ट पानी भयो भन्दैमा प्लान्ट राम्रो हुने पनि होइन है। त्यो केसलाई चाहिँ हामी वाटर लगिङ भन्छौँ कि, त्यो भनेको ओभर वाटर ओभर इरिगेसन भनेको बढी पानी भयो भनेको कि, भनेपछि त्यो पनि एउटा डिसएडभान्टेजै हो है। वाटर लगिङ, पोर एरेसन, एरेसनमा पाउने in root zone, reduce crop yield, भनेपछि त्यसले क्रप सेल त घटाउने नै भयो। अब सधैँभरि त्यस्तो भयो भने त्यस्तोमा चाहिँ कुनै कुनै प्लान्ट ठिक हुन्छ, हुर्किन सक्छ, तर धेरै जसो प्लान्ट चाहिँ मर्छ नै है, विल्टिङ हुन्छ नै। त्यस्तो कन्डिसनलाई वाटर लग भन्छौँ। ओके, त्यसपछि outbreak of the water borne disease पनि त्यो पनि हेर्ने हो। यसरी ओसिलो ठाउँ भएपछि त्यहाँ कुनै न कुनै किसिमको डिजिजहरू जेनेरेट हुने भयो, त्यो भनेको मस्किटोजहरू हुन्छ अथवा विभिन्न किरा फट्याङ्ग्राहरू जेनेरेट हुने भए होइन, त्यो चाहिँ पोसिबिलिटी हुने भयो।
सर, स्लाइड भइरहेछ।
के अरे
स्लाइड डिसएडभान्टेज देखिएकै छैन।
देखेको छैन?
एडभान्टेज नै देखिएको छ। बल्ल देखियो।
हो, के भयो त, स्लो भयो क्या? देखेँ है, यो नेट के छ अहिले?
देखियो सर।
ठिक छ है, देखेँ नि। ओके, अहिले ओके ठिकै छ।
देखिएको छ सर।
म त त्यहाँ के भयो त, ओके त्यहाँ ओके केही भयो त्यो भन्नु होला, फेरि म त यहाँ बोली बोली त्यहाँ देखिनँ, तपाईँहरूको ऊ देखिनँ है, थाहा नहुन सक्छ। ओके, यहाँसम्म भयो, ठिक छ। भनेपछि यसरी ओसिलो ठाउँ भएपछि मस्किटोजहरू किरा फट्याङ्ग्राहरू जेनेरेट हुने त्यो एउटा डिसएडभान्टेज भयो। अर्को चाहिँ धेरै पानी दिँदाखेरि त्यो सोइलले के अरे प्लान्टको रुट्सले चाहिँ त्यो जुन सोइलमा भएको भोइस हुन्छ नि, त्यो भोइसहरूमा एयरहरू हुन्छ, हावा हुन्छ, त्यो हावा पनि फिलअप हुन्छ पानीले। फिलअप भएपछि एरेसन अथवा एयर सर्कुलेसन चाहिँ हुन पाउँदैन, त्यो पनि डिसएडभान्टेज हो। त्यस्तै इन्क्रिज पोल्युसन भनेको अब यसरी कन्टामिनेसन हुने, एसिडहरू पानी खाने पानी जुन पानी छ त्यही पानी अब बगेर यदि खानेपानीमा जान्छ भने अथवा कुलोमा जान्छ कि वेलमा जान्छ, इनारमा जान्छ भने त्यहाँ चाहिँ पोल्युसन जेनेरेट गर्ने भयो है। डिजल्भ त्यहाँ पानीभित्र मिसिएको जुन कन्टामिनेसन हुन्छ।
के अरे एसिड बढी हुने, बेस धेरै हुने अथवा नाइट्रोजन धेरै हुने हुन्छ नि, ती चिजहरू चाहिँ कन्टामिनेट भएर कन्टामिनेसन पनि हुन सक्ने भयो। त्यो पनि एक किसिमको डिसएडभान्टेजै हो। त्यसपछि हाई इन्भेस्टमेन्ट कम्पेरिटिभली यो जुन इरिगेसन प्रोजेक्ट बनाएर अथवा इरिगेसन प्रोजेक्टबाट खासै फाइदा जुन छ अथवा बेनिफिट इन्कम जुन छ खास देख्दैन कि। डाइरेक्ट बेनिफिट फार्मरलाई हुने भयो, अब त्यो अनुसारको फार्मरसँग हामी जुन ट्याक्सहरू अथवा जुन पानी इरिगेसन दिए बापत धेरै पैसा त लिँदैन, त्यो हिसाबले रिभिन्यू जुन छ, सरकारले पाउने रिभिन्यू जुन छ खासै चाहिँ देख्दैन। तपाईँ तथ्याङ्कहरू हेर्नुभयो भने इरिगेसनको कुनै पनि चिजलाई हेऱ्यो भने डाइरेक्टली इन्कमलाई पैसालाई हेर्ने हो भने फाइदा देखिँदैन। कुनै पनि अफिसको, कुनै पनि इरिगेसन विभागको या अफिसको हेर्नुहोस् अथवा यो नारायणी लिफ्ट इरिगेसनकै त्यहाँ हेर्नुहोस्, तथ्याङ्कहरू हेर्नुहोस् होइन, डाइरेक्ट त्यहाँ चाहिँ इन्कम हेर्नु हो भने सरकारले उनीहरूलाई तलब खुवाउनलाई जुन बजेट पठाउँछ पैसा पठाउँछ त्यो छैन भने त त्यो अफिसै चलाउन सक्दैन कि। फार्मर त्यो इरिगेसन गरे बापत फार्मरसँग लिने पैसा भनेको धेरै थोरै हो है, 1 रोपनीको समथिङ अथवा 2 रोपनी समथिङ, त्यसरी कम मात्रै पैसा हुन्छ। भनेपछि अब त्यो पैसालाई मात्रै लिएर यदि हेर्ने हो भने त्यो अपरेसन कसै हुँदैन, इन्भेस्टमेन्ट त छोडेर जानुहोस्, अपरेसन कसै हुँदैन। तर इन्डाइरेक्टली हामीले इकोनोमिक्स एनालाइसिस गर्ने हो भने होइन, त्यो चाहिँ फेरि फाइदा त्यो भनेको अब जनताले कति, किसानहरूले कति बालीनाली उत्पादन गरे, त्यसबाट कति त्यसलाई मोनिटरी भ्यालुमा चेन्ज गर्दा कति फाइदा भयो भनेर यसरी कन्ट्रीले हेर्ने हो भने, राज्यले हेर्ने हो भने त्यो फेरि फाइदा हुनसक्छ। तर पार्टिकुलरली त्यो पैसालाई हेर्ने, अफिसलाई नै अपरेट गर्ने हिसाबले हेर्ने हो भने चाहिँ खासै हुँदैन है। त्यो हिसाबले हाई इन्भेस्टमेन्ट हो जुन चाहिँ त्यो अनुसार चाहिँ जुन किसानहरूसँग जुन पैसा हामी लिन्छौँ अथवा कर उठाउँछौँ त्यो एकदम कम हो भन्न खोजेको। तर त्यसलाई राज्यले चाहिँ त्यो तरिकाले हेर्नु भएन होइन। त्यो नहेर्दाखेरि किसानहरूले जुन बालीनाली उत्पादन गर्छ त्यसलाई मोनिटरी भ्यालुमा इकोनोमिक एनालाइसिस गऱ्यो भने फेरि त्यो धेरै देखिन्छ। त्यसलाई हामी रिभिन्यू भन्छौँ। लो रिभिन्यू हुन्छ तर त्यसको कम्पेरिजनमा इन्भेस्टमेन्ट धेरै हुन्छ भन्न खोजेको। मैले जुन बेसिक निड अफ the ह्युम्यानमा यसरी फुड, सेल्टर, क्लोथ्सको ओरिजिन सोर्स भनेकै प्लान्ट हो। अब प्लान्ट कमी हुँदै गएपछि पपुलेसन बढेको, प्लान्ट कमी हुँदै गएपछि अब आर्टिफिसियली प्लान्टिङ गर्नु पऱ्यो या एग्रिकल्चर गर्नु पऱ्यो। एग्रिकल्चरलाई प्लान्ट हुर्किनलाई पानी चाहिन्छ भनेर जुन हिजो हामीले डिस्कस गऱ्यौँ है। त्यसैको हिस्ट्री हेर्ने हो भने अब मान्छेको सिभिलाइजेसन, ह्युमन सिभिलाइजेसनको सुरुवात इजिप्टको मिसिसिपी रिभरको दायाँ बायाँ बस्ती सुरु भएको भने कता कतै हामी हिस्ट्री पढ्छौँ है। त्यसको मेन कारण नै त्यही हो कि खोला वरपर बस्ती बस्नुको अर्थ त्यहाँ खोला वरपर बस्ती बस्यो, खोला वरपर अनि कल्टिभेसनहरू गर्यो, एग्रिकल्चर गर्यो, अनि एग्रिकल्चर गरेपछि त्यहाँ पानी चाहिने भयो, त्यही भएर खोलाको वरपर बसेको भयो है। त्यहाँ डेभलप भएको त्यो कारण देखिन्छ। तर अब वर्ल्डको हामीलाई त्यति चाहिएन। तपाईँले अब इरिगेसन डेभलपमेन्ट अफ नेपालमा हेर्दाखेरि नेपालमा चाहिँ कसरी भयो त, कहाँबाट इरिगेसन डेभलप भयो भन्ने कुरा हेर्नु हुन्छ भने त्यहाँनिर हामीले इरिगेसन डेभलपमेन्टलाई चार फेजेसमा, चारवटा स्टेजमा चाहिँ क्याटेगोराइज गरेको पाउनुहुन्छ है। अब सुरु सुरुको स्टेज भनेको लिच्छवीकालीन, मल्लकालीन होइन, किराँतीकालीन, पहिलाको जुन छ नि यो के रुलरहरूको पिरियडमा लिच्छवीकालीन मल्लकालमा चाहिँ इरिगेसनका क्यानलहरू डेभलप भएको ट्रेसेसहरू अझ पनि हामी देख्न सक्छौँ। सुन्धाराको पानी कहाँबाट आउँछ? राजकुलो भनेर छ नि, हामी राजकुलोबाट आएको भनेर सुन्छौँ होइन। यसै ठाउँ ठाउँमा राजकुलोहरू इरिगेसनमा पनि अनि यो खानेपानीमा पनि युज गरेको पाउँछौँ, देख्छौँ भन्नाले त्यो ट्रेसेसहरू अझै छौँ। त्यो बेला त हामीले देखेनौँ, तर त्यसको अवशेषहरू अझै पाउनुहुन्छ। भनेपछि त्यसरी यो हेर्दाखेरि यसरी लिच्छवी कालदेखि मल्लकालदेखि नै नेपालमा इरिगेसन डेभलप भएको भनेर पाउँछौँ है। त्यो एउटा स्टेज भयो। यसरी त्यो गर्दाखेरि स्टेज त्यस्तै हुँदाखेरि हामी जनरली चार स्टेज अथवा चारवटा फेजेस चाहिँ पाउनुहुन्छ। त्यो भनेको पहिलो फेजेसलाई हामी प्राइमेरी फेज भन्छौँ अथवा period prior to plan development, that is before 1956। 1956भन्दा अगाडिका जति पनि क्यानलहरू अथवा इरिगेसनका स्ट्रक्चरहरू डेभलपमेन्ट छ अथवा स्पेसली क्यानलहरू नै छन् होइन। हेडवर्कहरू त्यसो खासै चाहिँ डेभलप भएन, तर क्यानलहरूमा कुनै रिभरबाट पानी बगाएर क्यानलको थ्रु पनि ल्याएको छ। यसरी जस्ट प्राइमरी त्यो बेलाको सुरु सुरुको जुन स्टेजेस छ 1956भन्दा अगाडिका जति पनि इरिगेसन डेभलपमेन्टहरू छ त्यसलाई चाहिँ हामी primary phases of irrigation development भन्न सक्छौँ है। त्यो फेजेस बिफोर 1956। त्यति बेला के छ अरे भन्दा लिच्छवीकालको मल्लकालको राजकुलोहरू भए होइन।
Chandra canal system in 1986 British sale भयो, जुदो क्यानल भए सर्लाहीमा, अनि जगदीशपुर इरिगेसन भयो कपिलवस्तुमा, पार्दी इरिगेसन सिस्टम पोखरा। भनेपछि यसरी त्यो 1956भन्दा अगाडिका फेज, अगाडिका जति पनि इरिगेसन डेभलपमेन्टहरू छन् अथवा क्यानल डेभलपमेन्टहरू छन् त्यसलाई चाहिँ प्राइमेरी फेज भनेर राखिएको छ है। 1956भन्दा अगाडि चाहिँ स्टार्टिङ भनौँ न, भर्खर भर्खर सुरु भएको भनेको त्यो हिसाबले प्राइमेरी फेजेस भनेको भयो। त्यसपछिको 1956 पछि 1957 भनौँ न, 1956देखि 1970सम्म है गभर्मेन्टले चाहिँ यसरी पञ्चवर्षीय योजना, 5-5 वर्षको जुन योजना छ नि, 5 इयर्स प्लानिङ, पञ्चवर्षीय योजना अन्तर्गत फर्स्ट, सेकेन्ड एन्ड थर्ड है, पहिलो, दोस्रो, तेस्रो पञ्चवर्षीय योजना, नेसनल प्लान पिरियड है, 5 इयर्स नेसनल प्लान पिरियड जुन छ त्यति बेला चाहिँ अब इरिगेसनको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ भने प्रायोरिटीमा राख्यो। मतलब इरिगेसनको लागि चाहिने इन्फ्रास्ट्रक्चर बनाउने, कति एरियामा जान्छ भन्दा पनि अब इन्फ्रास्ट्रक्चर बनाउँ अथवा हेडवर्क बनाउँ, क्यानल मेन क्यानल बनाउँ, त्यसको लागि चाहिने अब के अरे जुन जुन स्ट्रक्चरहरू छ त्यो स्ट्रक्चरलाई इन्फेसिस गरेको पाइयो है। यो 1956देखि 7देखि 1970सम्मको पिरियडमा इरिगेसनको डेभलपमेन्टको इन्फ्रास्ट्रक्चरलाई चाहिँ फोकस गरेको पाइयो। त्यही भएर यो पिरियडलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजेस भनिन्छ है। त्यति बेला बनाएको इरिगेसनमा चाहिँ टिका भैरव छ, महादेव खोला छ, बुढानीलकण्ठको इरिगेसन सिस्टम छ काठमाडौँको भ्यालीमा, विजयपुर इरिगेसन सिस्टम छ पोखरामा, सिराहा धनुषा तिलाउ इरिगेसन सिस्टम छ तराई रिजनतिर, त्यस्तै चितवनको खगेर पनि त्यही बेला बनेको, खगेर चितवन, कमला, हरिगञ्ज, यसरी थुप्रै त्यो बेला चाहिँ इरिगेसन बनाएको पाइन्छ है। इरिगेसन भन्दा पनि इरिगेसन पनि हो, सँगसँगै इरिगेसनलाई चाहिने इन्फ्रास्ट्रक्चरहरू न हेडवर्कहरू, क्यानलहरू, गेटहरू, ती चिज चाहिँ बनाउनलाई मेन फोकस चाहिँ गरेको पिरियड भनेको यसै 56देखि 70सम्म। त्यो टाइमिङलाई हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजेस भन्छौँ है। त्यसपछिको फेज अब 1970 पछि होइन, 1970सम्म यो भयो। भनेपछि 70 पछि चाहिँ 71देखि को फेजेस, 71देखि 85सम्मको फेजेस जुन छ, चौथौँ, पाँचौँ, छैटौँ, fourth, fifth, six, 5 years planning अन्तर्गत चाहिँ अब इन्फ्रास्ट्रक्चर भन्दा पनि सकेसम्म धेरै एरियामा इरिगेसन गर्ने फोकस गर्यो। भनेपछि धेरैभन्दा धेरै एरियामा चाहिँ सिँचाइ पुर्याउने भनेको कि। अब त्यसको लागि अब डिस्ट्रिब्युटेड क्यानलहरू त बनाउनु पर्यो, तर त्यो इन्फ्रास्ट्रक्चरै भनेको चाहिँ हेडवर्कै अथवा त्यो कुराहरू बनाउने भन्दा पनि बनिसकेको हेडवर्कहरूबाट, बनिसकेको ब्यारेज, क्यानल, के अरे ड्याम, यिनीहरूबाटै सकेसम्म धेरैभन्दा धेरै क्षेत्रमा सिँचाइ पुर्याउने भन्नाले क्यानल नेटवर्क त चाहियो होइन, ट्रिब्युटरिज त क्यानल ट्रिब्युटरिज त बनाउँछ नै। यसरी धेरैभन्दा धेरै पानी पुर्याउने हिसाबमा जुन यो 1971देखि 85सम्मको पाँचवटा पञ्चवर्षीय योजनामा चाहिँ धेरैभन्दा धेरै सिँचाइ पुर्याउने टार्गेट गर्यो अथवा फोकस त्यहाँनिर गर्यो। त्यो पिरियडलाई नै हामी इन्टेन्सिभ डेभलपमेन्ट फेजेस भन्छौँ है। इन्फ्रास्ट्रक्चर भन्दा पनि धेरैभन्दा धेरै पुर्याउने, अब त्यसमा इन्फ्रास्ट्रक्चरमा क्यानल त बन्छ नै, तर ठुल्ठुलो यो हेडवर्कहरू चाहिँ त्यति फोकस नगर्ने, क्यानल बनाउने अथवा धेरै क्षेत्रमा पानी पुर्याउने फोकस गरेको टाइमिङ भयो हो। यति बेलामा यो कन्काई, महाकाली इरिगेसन प्रोजेक्टहरू अनि commanded area develop in the Narayani zone, भनेपछि नारायणी जोनमा अझ कमान्डेड एरिया भनेको खेतीयोग्य जमिनलाई कमान्डेड एरिया भन्छ, त्यो पुर्याएको भयो। इरिगेसन सिस्टम भैरवा, लुम्बिनी यो बेला बनाएको हो। भन्नाले ग्राउन्ड वाटर युज गरिकन, लिफ्ट इरिगेसन युज गरिकन, माछीवार लिफ्ट इरिगेसन युज गरिकन यसरी यो पिरियडमा चाहिँ 71देखि 85सम्म चाहिँ सकेसम्म धेरै ठाउँमा धेरै क्षेत्रमा इरिगेसन पुर्याउने, सिँचाइ पुर्याउने भन्ने फोकस गरेको भयो। त्यसपछि अब 95 पछि 96देखि अहिलेसम्म अप टु डेट होइन, 96देखि टिल डेटसम्मलाई चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट फेज भन्छौँ है। अहिलेको जुन छ त्यो चाहिँ इन्टिग्रेटेड, इन्टिग्रेट भनेको कुनै चिज चाहिँ कम्बाइन गर्ने अथवा एउटैमा ल्याउने भनेको मतलब अब इन्टिग्रेसन यसमा चाहिँ अब सँगसँगै जुन अघि इरिगेसन सँगसँगै हाइड्रो पावर पनि प्रोजेक्टहरू पनि बने है, इरिगेसन बनाउने सँगसँगै हाइड्रो पावर पनि डेभलप गर्ने, त्यो पनि इन्टिग्रेसनमा पर्यो। त्यो मात्रै होइन कि यो 85भन्दा अगाडि जति पनि इरिगेसनहरू बनाउँछौँ, बनाएको हुन्छ त्यो गभर्मेन्टले बनाइदिएको भयो, गभर्मेन्टले बनाउने, गभर्मेन्टले अपरेट गर्ने भयो। अब त्यसरी गर्दाखेरि सस्टेनेबिलिटी नहुने देखिएर अथवा त्यो प्रोजेक्टमा आफूलाई माया नहुने जस्तो देखेको अब अलिक सस्टेनेबल गरौँ अथवा त्यो फार्मरलाई पनि पार्टिसिपेसन गरौँ ताकि फार्मरको पार्टिसिपेसन भनेको अब केही नभए पनि हामी भनौँ न श्रमदान गर्छौँ, 10% 20% श्रमदान गर्ने, क्यानलमा कुलो खन्दा या केही गर्नलाई होइन, कतै चाहिँ पैसा नै हाल्ने, यसरी सर्टेन कन्ट्रिब्युसन गर्दाखेरि त्यो त्यहाँको लोकल पिपुलहरूलाई चाहिँ आफ्नो भनेको माया लाग्दो रहेछ, अथवा त्यो चाहिँ त्यस्तो प्रोजेक्ट अलिक बढी के अरे दिगो हुने भयो, टिकाउ हुने भयो है। र सँगसँगै गभर्मेन्टले अब इन्फ्रास्ट्रक्चर सबै चिज बनाइदिने, त्यसपछि त्यो कतै एउटा युजर कमिटी गठन गरेर बनाएर त्यही लोकल पिपुलहरूलाई युजर कमिटीलाई ह्यान्डओभर गरेर बाँकी चाहिँ अपरेसन अथवा डिस्ट्रिब्युसन त्यही कमिटीले गर्ने भयो। त्यो भएपछि अब गभर्मेन्टले त्यहाँ चाहिँ पछिसम्म त्यो गरिरहनु परेन। अब आवश्यक पऱ्यो भने मेन्टेनेन्स लागि बजेट दिने भयो होइन, कमसेकम अपरेसन चाहिँ गर्नु परेन। यस्तो कन्सेप्टबाट अहिले 1986भन्दा पछाडिको जुन छ त्यो कन्सेप्टमा चाहिँ इरिगेसनहरू डेभलप भएको पाइन्छ। त्यही चिजलाई चाहिँ हामी इन्टिग्रेटेड डेभलपमेन्ट फेज भन्छौँ है। यो बबाई, सिक्ता, के अरे सिक्ता त यहाँ अलिक पछाडि भएको त्यसरी यहाँ छैन होला, बागमती, बबाई, महाकाली अहिले जति पनि छ त्यो सबैमा चाहिँ त्यही फार्मरलाई इम्पोर्टेन्स दिएको छ अथवा फार्मरहरूलाई पार्टिसिपेट गरेको छ है। युजर कमिटी बनाएको छ, कमिटी म्यानेज इरिगेसन सिस्टम गरेको छ भन्नाले त्यो त्यहाँ चाहिँ कहीँ न कहीँबाट थोरै भए पनि कन्सर्न फार्मरहरूले चाहिँ पार्टिसिपेट गरेको छ, युजर कमिटी बनाएको छ अथवा के अरे श्रमदान गराएर काम गराएको छ। यस्तो किसिमको कन्सेप्ट चाहिँ 86भन्दा पछाडि आएको भयो है। अनि कतिपय यो पछाडिको इरिगेसनहरूमा हाइड्रो पावर पनि जेनेरेट गर्न मिल्ने, दुईवटा काम गर्ने अथवा खानेपानी पनि युज गर्न मिल्ने, भनेपछि यसरी मल्टी अब्जेक्टिभ मल्टी प्रोजेक्टको रूपमा चाहिँ त्यो प्रोजेक्टहरू चाहिँ इरिगेसन डेभलपमेन्टहरू चाहिँ भएको पाउँछ। त्यस्तो त्यो चिजहरू त्यो बेलाको जुन फेजेस छ अथवा त्यो अब्जेक्टिभमा बनाएको इरिगेसन प्रोजेक्टहरू जुन छ त्यसलाई हामी इन्टिग्रेटेड डेभलपमेन्ट फेज भन्ने हो है। भन्नाले यसरी पहिलो तिनवटा पञ्चवर्षीय योजना फर्स्ट सेकेन्ड थर्ड चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा खर्च गर्यो। त्यसपछि चौथौँ पाँचौँ छैटौँ fourth fifth and six 5 years planning चाहिँ इन्टेन्सिभ डेभलपमेन्ट भन्नाले धेरैभन्दा धेरै सिँचाइ पुर्याउनेमा फोकस गर्यो। त्यसपछि अब सेभेन प्लान अनवार्ड्स भनेपछि सातौँ पञ्चवर्षीय योजनादेखि अहिलेसम्म जति पनि छ त्यो चाहिँ इन्टिग्रेटेड मल्टी प्रोजेक्ट के multi project plus community farmer participation प्रोजेक्टमा फोकस गरेको छ। यो हिसाबले तिनवटा सुरु सुरुकोलाई प्राइमरी भयो, सेकेन्डको इन्फ्रास्ट्रक्चर भयो, थर्डको इन्टेन्सिभ भयो, फोर्थको इन्टिग्रेटेड भयो। यसरी चारवटा इरिगेसन डेभलपमेन्ट फेजकोमा चाहिँ राखेको पाइन्छ। ओके, त्यसपछि यो मैले अब यो नयाँ त होइन, 11को होला सायद, मैले वेबसाइट यो के अरे डिओईमा हेर्दा नि हुन्छ, त्यहाँनिरकोबाट लिएको तथ्याङ्क हो, 2011मा पाएको हो कि 12को हो त्यो बिर्सेँ। एनिवे त्यति बेलाको तथ्याङ्क अनुसार चाहिँ टोटल एग्रिकल्चर ल्यान्ड भनेपछि खेतीयोग्य जमिन चाहिँ कति 26 लाख भएन, 26,41,742 जति हुने भयो हेक्टर छ है। त्यति चाहिँ खेतीयोग्य जमिन भयो। अब इरिगेबल ल्यान्ड भनेको सिँचाइ गर्न मिल्ने भनेको खोजेको हो क्या त्यो है। खेतीयोग्य जमिन चाहिँ यो माथिको खेतीयोग्य जमिन यो, अनि त्यसमा सिँचाइ गर्न सकिने लाइन चाहिँ 17,65,000 चान्चुन होइन। ल्यान्ड विथ इरिगेसन फेसिलिटिज भने सबै ठाउँमा इरिगेसन पुगेन नि। अब अघिकै भाषामा यदि रेनफललाई इरिगेसन माने हो भने त यति नै फेसिलिटी हो नि त खास, तर त्यसरी होइन, रेनफल त यहाँ पनि छ, रेनफलै नभए त यो खेती गर्नै मिल्दैन नि त है। त्यही भएर रेनफलको आधारमा भरमा चाहिँ खेती गर्न मिल्ने चाहिँ यति भयो, आकाशको पानीको भरमा खेती गर्न मिल्ने यो भयो। अब यदि आकाशको पानी आइदिएन भने सिँचाइ पुर्याउन सकिने एरिया चाहिँ यो भयो। अब कति कति ठाउँमा चाहिँ अब भनौँ न पाखो यताउति छ भने त्यहाँ त फेरि सिँचाइ पुर्याउन सकिँदैन कति कुराहरूमा होइन। अब त्यो पुर्याउन सकिने एरिया यो, खेती गर्न मिल्ने एरिया यो, खेती सिँचाइ पुर्याउन सकिने एरिया यो, सिँचाइ पुर्याउन सकिने एरिया यति हुँदा हुने पनि जम्मा जम्मी सिँचाइ पुगेको ठाउँ चाहिँ यति 12 लाख। भनेपछि सिँचाइ पुर्याउन सकिने 17 लाख चान्चुन छ, अहिलेसम्म 12 लाख चान्चुन मात्रै सिँचाइ पुगेको छ, तर खेती गर्न मिल्ने 26 लाख छ है। तथ्याङ्कले यसरी देखाउने भएपछि खेती गर्न मिल्ने 26 छ, त्यसमध्येमा 17 लाख चान्चुनमा मात्रै सिँचाइ पुर्याउन सकिन्छ यदि गर्ने हो भने, तर अहिलेसम्म कति सिँचाइ पुग्यो त 12 लाखमा मात्रै पुग्यो भनेको कि है। हेक्टरको तमा यो छ। भनेपछि इयरली एराउन्ड
यो लेटेस्ट चार्ट चाहिँ कहाँबाट हेर्ने सर लेटेस्ट?
डिओइडीमा हेर्नु, वेब पेजमा यताउति हेर्नु न पाइहाल्छ नि, डिपार्टमेन्ट अफ इरिगेसनतिर हेर्नु अथवा सर्वे विभागमा हेर्नु, ती कुराहरू पाउँछ, कता न कतै पाउँछ। तर यो 11 12 समथिङ मैले बिर्सेँ, त्यहाँ नोटमा लेखेँ होला, मैले त्यहाँ नोट दिएकोमा चाहिँ त्यहाँ होला, मैले स्लाइडमा राख्नु बिर्सेँ, नोटमा चाहिँ त्यहाँ सोर्समा चाहिँ लेखेको हुनुपर्छ। ए त्यो पाउँछ, वेब पेजमा हेर्नुभयो भने पाउनुहुन्छ, स्पेसली इरिगेसनको विभागमा हेर्नु न है। ओके, त्यसै your Around irrigation is available only in यति भनेपछि that is 60% around irrigated भयो भनेपछि अब त्यो इयर भनेको अब त्यो बेलासम्म यतिसम्म भन्न खोजेको, अब त्यो कुन डेटमा हो बिर्सेँ। एनिवे योभन्दा यो माथिको तिनवटा भयो। अनि फार्मर म्यानेज इरिगेसन सिस्टम भनेको अघि नै भने नि, फार्मरहरू आफैले म्यानेज गरिएको इरिगेसन सिस्टम जुन छ त्यो चाहिँ यति हेक्टर है, फार्मरले आफैले म्यानेज गरेको स्ट्रक्चर इन्फ्रास्ट्रक्चर सबै चाहिँ गभर्मेन्टले बनाइदिने भयो। गभर्मेन्टले बनाइदिएर तयार भइसकेपछि ल अब तिमीहरू आफै चलाऊ, पानी दिऊ, अब कसलाई कसै कहिले दिने कति बेला दिने आफै मिलाऊ भनेर युजर कमिटी जुन बनाएर फार्मर म्यानेज इरिगेसन भनेको त्यही युजर कमिटीको थ्रुबाट अपरेसन हुन्छ भने त्यस्तो इरिगेसन सिस्टमबाट अहिलेसम्म त्यो मैले लिएको डेटा त्यति बेलासम्मको जुन तथ्याङ्क अनुसार चाहिँ 6,23,006 अरे चान्चुन हेक्टर भनेको, which is about 51% of total irrigated area। भनेपछि अहिलेसम्म इरिगेटेड एरियामा चाहिँ यसरी फार्मर म्यानेजबाट चाहिँ 51% छ भनेको, भनेपछि त्यो भनेको लगभग जुन अहिलेको 1986 होइन लास्ट इन्टिग्रेटेड इरिगेसन भनौँ नि, त्यति बेलादेखि सुरु भएको कि, किनकि फार्मर म्यानेज चाहिँ प्रायः पछाडि नै सुरु भएको भयो, इन्टिग्रेटेडबाट सुरु भएको भनेपछि पछाडिपट्टि यसरी हुँदाखेरि लगभग यसरी फार्मरले म्यानेज गरेको इरिगेसन सिस्टम चाहिँ 51% जति छ अथवा 26 कति 6 लाख जति पाइन्छ भनेको है। त्यही चिजलाई फेरि अब रिजन वाइजलाई डिस्ट्रिब्युट गर्दाखेरि, रिजन वाइज उस गर्दाखेरि चाहिँ यो तराई, पहाड, अब हिमाल नै त नभनौँ त माउन्टेन, हिमालय त होइन त माउन्टेन भनेपछि हिल, भित्री भनेपछि यसरी तिनवटा तरिका भयो भनेपछि तराई, हिल र माउन्टेन। अब त्यो भने कति कति रेन्ज यहाँ दिएको छ, 1000 मिटरभन्दा तललाई तराई मानेको भयो, अनि 1000देखि 1500 मिटरसम्मकोलाई हिल एरिया मानेको भयो, मोर देन 1500लाई चाहिँ माउन्टेन मानेको भयो है। त्यो हिसाबले चाहिँ यहाँ ओभरअल कल्टिभेटेड एरिया भनेपछि कल्टिभेसन खेती गर्न मिल्ने एरिया ओभरअलमा तराईमा यति 13 लाख छ चान्चुन छ, हिलमा 10 लाख चान्चुन छ, माउन्टेनमा 2 लाख चान्चुन छ, जम्मा 26 लाख चान्चुन भयो है। त्यस्तै टोटल इरिगेबल एरिया भनेपछि यसरी इरिगेसन पुर्याउन मिल्ने, इरिगेसन पुर्याउन सकिने एरियामा चाहिँ तराईमा 13 लाख, हिलमा 3 लाख, माउन्टेनमा 59,000 है। यसरी खेती के अरे इरिगेसन पुग्ने एरिया चाहिँ यो भयो रिजन वाइज। अनि टोटल इरिगेटेड एरिया भनेको खेती सिँचाइ पुगेको क्षेत्र भनेको, सिँचाइ पुगेको क्षेत्र चाहिँ तराईमा 9 लाख होइन, अनि हिलमा कति 1,82,000, माउन्टेनमा 50,000। अहिलेसम्म सिँचाइ पुगेको यो तथ्याङ्क यो भयो। अब पर्सेन्टेजमा फेरि irrigated as percentage of cultivated area है, भनेपछि अब कल्टिभेसन भने खेती गर्न मिल्ने एरियाको आधारमा कति पर्सेन्टमा इरिगेसन पुग्यो भनेको चाहिँ 73.13 सर्टेन तराईमा टोटल खेती गर्न मिल्ने जग्गालाई लिएर यदि इरिगेसन पुगेको पर्सेन्टेज निकाल्ने भने 73 यहाँ छ। अनि इरिगेबल एरियाको आधारमा भनेपछि इरिगेसन पुग्ने क्षेत्रको आधारमा हेऱ्यो भने 74% होइन, त्यस्तै हिलमा 17 र 49, 22 र 83, यसरी यो तथ्याङ्क पर्सेन्टेजमा यो दिएको भयो। त्यही अगाडिको डाटालाई नै यहाँ चाहिँ मैले प्रेजेन्ट यही नै हो। जस्तै टोटल यहाँ 26 लाख 41 लाख छ, यो भनेको यही नै हो, यही भयो है। त्यो चाहिँ समरीमा भयो भने यो चाहिँ अब रिजन वाइज भयो कि, रिजन वाइज यति यति इन केस अफ के अरे क्वान्टिटीमा पनि अनि पर्सेन्टेजमा पनि है। यो तथ्याङ्कलाई नै यसरी एनालाइसिस गरेको। यही कुरा अब अपडेट भइरहन्छ, तर पुरानो भने तपाईँलाई नलेज अलिकति कन्सेप्ट होस् भन्ने हिसाबले मैले यहाँ प्रेजेन्ट गर्न खोजेको मात्रै हो है। त्यसरी नै यो अर्को तरिकाले गर्दाखेरि यो चाहिँ अब सर्फेस वाटरबाट कति छ, ग्राउन्ड वाटरबाट कति छ, त्यो पनि यो रिजन वाइज तराई, हिल र माउन्टेनमा चाहिँ कति छ त्यो हेर्न खोजेको। भनेपछि अब यसमा चाहिँ surface water irrigation system in एरियामा चाहिँ फार्मर म्यानेज इरिगेसन सिस्टम फार्मरले म्यानेज गरेको कति एरिया छ, department of irrigation DOI department of इरिगेसनले कति गरेको छ र दुइटै गरेको टोटल यो भयो। भनेपछि अब फार्मर म्यानेज फार्मरलाई स्ट्रक्चर सबै इन्फ्रास्ट्रक्चर चाहिँ गभर्मेन्टले बनाइदिएर ल अब तिमीहरू युज गर, तिमीहरू आफै अपरेट गर भनेर जुन युजर के अरे इरिगेसन युजर कमिटी बनाएर उनीहरूले अपरेट गरेकोलाई चाहिँ फार्मर म्यानेज इरिगेसन सिस्टम भन्ने भए। उनीहरूले म्यानेज गरेको चाहिँ यो तथ्याङ्क भयो। तराईमा कति 4 लाख चान्चुन छ, हिलमा 1 लाख चान्चुन छ, माउन्टेनमा 47,000 छ। अब डिपार्टमेन्ट अफ इरिगेसनले आफैले हेरेको चाहिँ 2 लाख 1 लाख यसरी समथिङ छ। भनेपछि यसरी जुन ठुल्ठुलो सिक्ता इरिगेसन, बबाई इरिगेसन होइन, अनि यो बागमती इरिगेसन, चतारा सुनसरी मोरङ इरिगेसन, यसरी ठुल्ठुला इरिगेसन सबै चाहिँ गभर्मेन्ट आफैले हेरिरहेको छ अथवा डिपार्टमेन्ट अफ इरिगेसनले हेरिरहेको छ अझै होइन। सब इरिगेसनहरू जुन सानो सानो इरिगेसन महाकाली सेती यो जुन सानो सानो इरिगेसन छ त्यो चाहिँ फेरि FIMS farmer manage irrigation सिस्टमहरूले हेरेको छ है।
त्यही भनेको छ। भनेपछि सानो सानो इरिगेसनहरू यहाँ जिम्मा दिन्छ अनि ठुल्ठुलो इरिगेसन मात्रै अहिले डिओआईले हेरिरहेको छ, डिपार्टमेन्ट अफ इरिगेसनले हेरिरहेको छ। त्यसमा चाहिँ अब टेक्निकल्ली पनि हेर्नुपर्ने, धेरै म्यान पावर चाहिने र धेरै क्षेत्र पनि कभर हुने भएकोले त्यो चाहिँ फार्मरहरूले सक्दैन, युजर कमिटीले सक्दैन भनेपछि त्यो चाहिँ फुल्ली गभर्मेन्टले हेरेको। गभर्मेन्टले हेरेको चाहिँ डिओआई भनेको भयो। त्यसले हेर्ने यी कुराहरू तराईमा 2 लाख चान्चुन छ, यता फार्मरले हेरे 4 लाख चान्चुन छ, अनि हिलमा यहाँ 16,000 छ, यता चाहिँ 1,56,000 छ। यसरी यो डाटा चाहिँ यो भयो है। यो चाहिँ सर्फेस इरिगेसन सिस्टम अन्तर्गत भयो। अनि अर्को चाहिँ ग्राउन्ड वाटर इरिगेसन भनेपछि जमिनभित्रको पानी युज गरिकन इरिगेसन गरेकोमा चाहिँ स्यालो ट्युबवेल, डिप ट्युबवेल है, लेस देन 5 मिटरबाट पानी तानेको र मोर देन 5 मिटरबाट पानी तानेर इरिगेसन गरेकोमा चाहिँ तराईमा 2 लाख चान्चुन छ स्यालोबाट, डिपबाट 38,000 छ भने हिलमा 710, अरूमा चाहिँ छैन। भनेपछि यसै ग्राउन्डबाट सर्फेसबाट यो तथ्याङ्क यो भयो है। यो पनि सास्ती गरेको। भनेपछि यसरी यसलाई हिल तराई र यो वाटरको सोर्सको आधारमा यो भयो भने यो चाहिँ रिजनको आधारमा भयो, इरिगेबल एरियाको, अनि यो चाहिँ समरीमा को टाइममा भयो, यो चाहिँ यसै दिएको भयो। यसलाई पनि अब अर्को भाषामा यो इरिगेटेड ल्यान्ड इन एरिया र कन्भेन्सनल भनेको पुरानो स्टाइलले यो भनेको छ, यो परेन। भनेपछि यसरी यो रिजन वाइज र सोर्सेसको आधारमा अगाडिको ल्यान्ड कभरको एरियामा यो तरिकाले दिएको छ है। भनेपछि अब यो अपडेट भइरहन्छ। अब एक्जामको हिसाबमा चाहिँ यो तपाईँलाई यस्तो तथ्याङ्क नै चाहिँ आउँदैन, तर भएकोले तपाईँलाई बुझोस् भन्ने हिसाबमा गरेको हो है। म अब यसमा खास यति नै हो। तपाईँहरूको अब यो बाहेक केही छ भने है, केही छ भने ल अब सोध्नुहोस्, अझै हामीसँग टाइम छ है, अझै 10-15 मिनट अझै बाँकी छ, ल सोध्नु होला। भनेपछि च्याप्टर 1 चाहिँ खास यति हो।